तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम कृष्ण प्रसाद पाण्डे
अनि अहिले जस्तो तपाईँले चाहिँ जस्तो यो प्राकृतिक विपत्तिहरूको चाहिँ पूर्व सूचना दिन्छु भनेर भनिरहनु भएको छ, यो अगाडि कसै के के दिनुभएको थियो भनिदिनुहोस् न।
हो। यो मैले अगाडि दिएको सूचना चाहिँ टकटकी मिलेको चाहिँ पोखराको सेतीको बाढी अनि जुरेको पहिरो अनि नेपालमा गएका सानातिना सबै भूकम्प गरेर 3वटा भूकम्प नेपालको मात्रै
ओके ओके। जस्तो वैशाख 12 गते 2072 सालमा ठुलो भूकम्प गयो, त्यसको बारेमा पनि तपाईँलाई थाहा थियो?
हो। थाहा थियो। मैले 4-5 ठाउँमा फर्मली रूपमै भनेको पुरै।
कति अगाडि भन्नुभएको थियो?
मैले 4 महिना अगाडि नै जानकारी गराएको थिएँ।
जस्तो त्यो त मिलेको हो, तपाईँले भन्नुभएको भन्ने थाहा पाएको भए त धेरै धनजनको क्षति चाहिँ जोगिन्थ्यो नि, खोइ त त्यो सुनिएन त बाहिर।
त्यो मिडियाले लाइभ प्रसारण नै गरेन। त्यो के गर्यो भन्दा जसलाई मैले भने उसले चाहिँ सीमित आफ्नो मात्रै ठाउँमा उसले आफूलाई मात्रै सुरक्षित राख्यो, जसलाई भने उसले गोप्य राखिदियो।
ए,
त्यो प्रचारमा लाइभ मिडियामा टेलिभिजनमा ठुल्ठुलो पत्रकारहरू कान्तिपुरहरूमा दिन उसले सकेन। मैले जसलाई दिएँ उसले दिन सकेन।
त्यो अनि जस्तो पछि तपाईँले जुरे पहिरोको बारेमा चाहिँ कसरी गेस गर्नुभएको थियो?
त्यो चाहिँ म धेरैचोटि त्यही एरिया भएर माउन्ट कैलाश मानसरोवर गएको थिएँ। अनि त्यहाँनिर पहिरो जान्छ भन्ने कुरो मैले गेस गरेर अनि यहाँ ठोक्क दिएर डाक्टर चिरञ्जीवी नेपाल गभर्नरलाई पनि मैले यो कुरो हुँदैछ भनेर भने, धेरै मान्छेलाई भनिसकेको थिएँ।
ओके। अनि भनेपछि त्यो जस त्यो गेस गरेको मिल्यो।
मिल्यो सर।
त्यो अर्को घटना जस्तो त्यो बाहेक तपाईँले नेपालमा केही हुन्छ भनेर गेस गर्नुभएको के छ त्यस्तो?
अहिले त छैन, पहिला पहिलाको चाहिँ धेरै मिलेको, जस्तो रातदरबार घटना पनि हुन्छ भनेर मैले गेस गरेर भनिसकेको थिएँ।
जस्तो पहिलाको त्यही त। ओके।
त्यो मैले बालाजु चौकीमा र मेरो प्रिन्सिपललाई, मैले पढेको ठाउँको प्रिन्सिपललाई र अनि बालाजु चौकीमा लिखित जानकारी चौकी मेरो प्रिन्सिपलले गराएको थियो त्यति बेलै।
तपाईँको पढाइ पनि यही क्षेत्र हो, पूर्व सूचना त्यो प्राकृतिक सम्बन्धी नै?
होइन, पढाइ मेरो मेकानिकल पर्छ, सिटिभिटी अन्तर्गतको मेकानिकल कोर्स, तर त्यसले चाहिँ एउटा रिसर्च पाटोपट्टि मलाई धकेल्यो।
ओके। ए, यो तपाईँले यो पूर्व सूचनाहरू प्राकृतिक विपत्तिका पूर्व सूचनाहरू कसरी थाहा पाउनुहुन्छ तपाईँले?
यो चाहिँ यस्तो छ सर, यो वायुमण्डलीय तरङ्गमा वेभमा चाहिँ ब्रेनमा शुद्ध भएको बेला आफू चाहिँ एकात्म एक चित्त एक ध्यान भएको बेलामा वायुमण्डलमा हावाको तरङ्गमा वेभमा चाहिँ विद्युतीय चुम्बकको माध्यमबाट यो पृथ्वीको जमिनको लेभलमा हुने घटनाहरू वायुमण्डलमा तरङ्गमा पहिले आइसकेको हुन्छ। त्यो चाहिँ शुद्ध ब्रेन भएको बेला खिच्न सकिन्छ। जसरी हामीले क्यामेराले फोटो खिच्छ त्यसरी नै घटनाहरू दिमागले खिच्छ सर। त्यो हावामा छरपकट घटना आइसक्छ, त्यो चाहिँ ब्रेनले खिच्छ सर।
जस्तो अब नेपालमा भविष्यमा के हुँदैछ भन्ने कुराहरू थाहा पाउनको लागि चाहिँ तपाईँलाई चाहिँ कसै जे होस् सरकारबाट सहयोग चाहियो।
मलाई सपोर्ट चाहिन्छ। सपोर्ट भयो भने मैले अरबौँ धनजनको क्षति हुने कुरो यो दिन यो तिथिमितिमा यो घटना सम्भावित छ है भनेर मैले सूचना दिन सक्छु।
राजनीतिक घटनाक्रमहरू भविष्यमा हुने राजनीतिक घटनाक्रमहरू बारेमा पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ?
एनालाइसिस हुन्छ त्यो पनि राजनीतिक घटनाहरू अनि तपाईँको बाढी पहिरो, भूकम्प, चट्याङ यी लगायतका घटनाहरू अनि एकदम ठुल्ठुला प्राकृतिक विपत्तिका कुराहरू पूर्व तरङ्ग चाहिँ वेभमा भइसक्छ सर।
जस्तो तपाईँ चाहिँ यो के अरे यो ज्योतिषीय अनि त्यसपछि यो धामी झाँक्री भन्ने मान्यताभन्दा बाहिरबाट हुनुहुन्छ यो कुरा।
हो, बाहिरबाट हो, उनीहरूसित मेरो कुनै लिङ्क छैन, उनीहरूसित मेरो टच छैन, यो बाहिर ज्ञान हो मलाई।
तपाईँको चाहिँ यो वायुमण्डलीय यो के भन्छ जस्तो पनि तत्त्वहरू छ पृथ्वीमा, ती तत्त्वहरूको आधारलाई विश्लेषण गरेर भन्नुहुन्छ।
हो, हजुर हो। त्यो चाहिँ यो यस्तो छ, यो लेभल हावाको तरङ्गमा विभिन्न विद्युतीय चुम्बकको माध्यमद्वारा चाहिँ एक प्रकारको वेभमा चाहिँ त्यो घटनाहरू खिचिएर बाहिर आइसक्छ केही महिना केही घन्टा अगाडि नै। त्यो चाहिँ शुद्ध ब्रेन भएको बेला मैले थाहा पाउँछु अनि त्यही कुरो मैले पब्लिकलाई भन्छु र उच्च राजनीतिक पदका व्यक्तित्वलाई र प्रशासनिक व्यक्तित्वहरूलाई मैले यस्तो हुँदैछ भनेर सूचना दिन्छु सर।
ओके। भनेपछि वैशाख 12 गतेको घटना चाहिँ तपाईँले 4 महिना अगाडि थाहा पाइसक्नु भएको थियो, तर कसैले पनि त्यो कुरालाई बाहिर ल्याइदिएन।
हो, बाहिर ल्याइदिएन, मैले रेकर्ड गराएँ।
तपाईँ पहुँचमा जान त सक्नु भएन तपाईँ मिडियाको।
मैले होइन हिसानसम्म गएर भने, हिसानको वार्षिक कार्यक्रम एकानेटी होटलमा गएर पनि अनि रेडिसन होटलमा गएर आर्मीको चिफलाई पनि बताएँ, पत्रकार हाम्रो धमला ऋषिजीलाई पनि बताएँ, अनि विज्ञान मन्त्रालयको ब्रान्च अफिस रोनासमा गएर पनि बताएँ।
ओके।
त्यहाँ गएर कुन्दन मल्ललाई रेकर्ड गराएँ। यति भएपछि चाहिँ अब यो फ्ल्याक्स आउट गर्छन्, एक दुईवटा मिडियामा आउँछ भन्ने भयो। म फेरि आफ्नो नियमित काममा मनासलुतिरै गएँ।
ए, ट्रेकिङ गाइडको रूपमा तपाईँ हुनुहुन्छ।
हजुर,
जस्तो अब यो क्षेत्रमा तपाईँ आगामी दिनमा अघि बढ्नको लागि के भए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
मलाई तपाईँको एकजना सहयोगी साथी र अनि आध्यात्मिक ठाउँ, एउटा राम्रो ठाउँ उपलब्ध भयो भने मैले चाहिँ सक्छु भन्ने लाग्छ। एउटा मान्छेले चाहिँ रेकर्ड गरेर राख्ने सूचनाहरू र एउटा राम्रो वातावरण ठाउँ स्थान भयो भने मैले सक्छु, सूचना दिन सक्छु भन्ने लाग्छ मलाई।
अहिले भर्खरै चाहिँ तपाईँसँग त्यस्तो कुनै रेकर्डहरू यस्तो हुन्छ भन्ने कुनै तपाईँसँग पूर्व सूचना केही आएको छैन?
अहिले छैन।